उहाँ हुनुहुन्छ रामजी प्रसाद उपाध्याय। तर लेखन र साहित्यिक जगतमा धेरैले उहाँलाई राप्रौ पोख्रेलको नामबाट चिन्नुहुन्छ। उहाँ पूर्व प्रशासक मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीमा सुरुवातदेखि नै नेपाल कम्युनिस्ट पार्टीको जिम्मेवारी तहमा रहेर काम गर्नुभएका रामजी प्रसाद उपाध्याय एउटा सिँगै इतिहास हो। इतिहास दुई किसिमबाट हुन्छ। एउटा इतिहास अनुभूतिको इतिहास हुन्छ, अनुभवको इतिहास हुन्छ र एउटा लेखनबाट पढिने इतिहास हुन्छ। उहाँ सिँगै इतिहास हो। आज हामीले उहाँ रामजी प्रसाद उपाध्याय, जसका धेरै पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्, भर्खरै उहाँको बजारमा मार्क्सदेखि मन्दोदरीसम्म भन्ने एउटा चर्चित पुस्तक भुँडी पुराणले प्रकाशन गरेको छ। आज हामी उहाँ रामजी प्रसाद उपाध्यायसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार हजुर।
नमस्कार।
हजुर त अब नेपाल कम्युनिस्ट पार्टीमा पनि आबद्ध रहनुभयो र पुराना नेताहरू पुष्पलाल, मनमोहन अधिकारी, केशरजङ रायमाझी, विष्णुबहादुर मानन्धर सबै नेताहरूसँग अब सङ्गत गर्नुभयो। 15 सालको आम निर्वाचनमा पनि कम्युनिस्ट पार्टीको तर्फबाट कम्युनिस्ट पार्टीलाई का उम्मेदवारलाई निर्वाचित गराउन चाहिँ आफ्नो कार्यक्षेत्रमा संलग्न रहनुभयो। सुरुमा कसरी कम्युनिस्ट पार्टीप्रति आकर्षित हुनुभयो, कुरा त्यहीँबाट सुरु गरौँ।
यो एउटा रमाइलो छ। म दिदीको घरमा बसेर पढे लेखेको सबै। दिदी भिनाजु हुनुहुन्थ्यो, भिनाजु पुलिसमा जागिर थियो, मुखिया। अब त्यतिखेर अहिलेको जस्तो अर्गनाइजेसन पुलिसको थिएन, मुखिया बैदार हुन्थे,
अब 7 सालको भर्खरको पेरिफेरीमा
राइटर हुन्थे। त्यो भयो। यो पुलिसको ऊ चाहिँ जम्मै त 12 साल भएको नयाँ ऐन आएपछि त म यसरी उहाँसँग बसेँ। उहाँ कता कता निकै पढ्ने मान्छे र प्रगतिशील विचार राख्ने मान्छे। उहाँबाट पहिलोपल्ट मैले 8 सालतिर होला मनमोहनको नाम सुने, पुष्पलालको नाम सुने, त्यो भयो।
यो 2008 सालको कुरा,
यो 8 सालको कुरो। त्यसपछि उहाँको सरुवा राजविराज भयो, म पनि सँगै गएँ।
भिनाजुसँग सँगै जानुभयो।
त्यहाँ संजोग यस्तो कि एउटा कम्युनिस्टको घरमा बस्न पुगिएछ भाडामा। गनुबाबु थिए, पछि राष्ट्र पञ्चायतको सदस्य पनि भए।
ए त्यहाँ तपाईँको झन् के भन्दा डेरा खोज्दाखेरि कम्युनिस्टकै घरमा बस्नु पुग्नुभयो।
गणेश कुमार पोख्रेल वीरतावाल थिए, यी कुबेर शर्माका काका पर्थे, ठुला वीरतावाल।
ए
अनि उनी त त्यहाँ बस्दैनथे, उनी गाउँमै बस्थे कता कता। उनी कम्युनिस्ट पार्टीमा लागेर छन्। यो 10 सालको कुरो हो। र त्यहाँ बस्दाखेरि किसान आन्दोलन चलिरहेको थियो। यो किसान फ्रन्टबाट नाम त जे दिए पनि कम्युनिस्ट पार्टी प्रतिबन्धित थियो 8 सालदेखि नै
मातृका प्रसाद कोइरालाको समयमा प्रतिबन्ध लगाइएको थियो।
हो। यो केआई सिंह काण्ड जो भयो,
यो कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध किन लगाइएको होला त्यति बेला? हजुर त अब 8 सालदेखि नै कम्युनिस्ट पार्टीप्रति आकर्षित भइसकेको व्यक्तित्व हुनुभयो।
मैले सुनेअनुसार चाहिँ, सुने कि पढे पनि हो, सरी, त्यो केआई सिंहले जब विद्रोह गरेपछि केआई सिंहको समर्थनमा मनमोहनले एउटा माइकिङ गरेर हिँडे अरे। र हो गरेर हिँडे।
ए डाक्टर केआई सिंहको समर्थनमा मनमोहन अधिकारीले माइकिङ गरेर हिँड्नुभयो।
ल यो कम्युनिस्टहरूको पनि यसमा संलग्नता छ भनेपछि अनि प्रतिबन्ध लगाइयो। र यसरी चाहिँ कम्युनिस्ट पार्टी 13 सालसम्म, 12 सालसम्म भनौँ, प्रतिबन्धित अवस्थामा रहन पुग्यो। अनि उसले आफ्नो एक्टिभिटीलाई, सक्रियतालाई, पार्टी कार्यलाई किसान सङ्घ फ्रन्ट एउटा ठुलो अर्गनाइजेसन गरेर त्यसै मार्फत उसले आन्दोलनहरू गर्यो। र राजविराजमा पनि कडा आन्दोलन भयो किसानहरूको एकदम।
प्रतिबन्धित भए पनि तपाईँको झन् के भन्दा किसान सङ्गठन मार्फत आफ्ना गतिविधिहरू कम्युनिस्ट पार्टीले अगाडि बढाइरह्यो।
हो हो बढाइरह्यो। यता त्यस्तो आन्दोलन थोरै महोत्तरीमा पनि भयो, रौतहटमा बढी भयो, पाल्पामा पनि भयो, नवलपरासीतिर कता कता भए त्यो रूपमा। अनि अब हामी जहाँ राजविराजमा बस्थ्यौँ, नेताहरू सबै जेल परेका थिए, कोही बाहिरै थिए। जसमध्येमा कमर शाह, एउटा डिपी शर्मा भन्ने थिए, भारतीय थिए ती,
कमर शाह भन्ने त मुस्लिम हुनुहुन्थ्यो के अरे?
मुस्लिम हुनुहुन्थ्यो, उहाँ राजविराजकै हो उहाँ चाहिँ।
मुस्लिम हुनुहुन्थ्यो।
अनि उहाँले पुलिसको मान्छे कसलाई कसलाई वारन्ट छ के के छ उहाँलाई थाहा हुन्थ्यो।
ए भिनाजुलाई थाहा हुन्थ्यो। हजुर।
अनि त्यो कुरो उहाँले गर्नुहुन्थ्यो। त्यसरी एउटा जोडिनु भयो उहाँ पनि। कृष्णराज वर्मा पनि थिए, उनी जेल परिसकेका थिए। यस्तै भएर त्यो देखियो मैले कम्युनिस्टहरूको आन्दोलन त्यहाँ त्यसरी एउटा जुझारु फेरि त्यसमध्ये केही नाम त अहिले पनि सम्झिन्छु म, जस्तै गुजाई यादव, उनलाई मऱ्यो पिट्दा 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 मऱ्यो भनेर छोडेको र कहाँ लगेर मिल्काए, फेरि 3-4 दिनपछि आएर धरनामा बस्न आए। त्यस्तो गुजाई यादव ती बितिसके।
ए के नाम के भन्नुभयो? बुझाइ यादव, गुजाई यादव।
महिलाहरू पनि सरिक थिए त्यसमा, ती जुलुसहरू ठुल्ठुलो हुन्थ्यो। यसरी प्रभावित भइयो र 12 साल आखिरमा फेरि म यता महोत्तरी आएँ, जलेश्वर बस्या हो यसरी। अनि त्यहाँ पछि 14 सालमा त्यसका केही जिल्ला स्तरीय नेताहरूसँग मेरो चिनजान राम्रो थियो, नातेदार पनि थियो। तर औपचारिक रूपमा पार्टी अफिस त्यहाँ जलेश्वरमा खुलेको थिएन। जनकपुरमा पनि, जनकपुरमा पार्टी अफिस थियो त्यहाँ। त्यसपछि 14 साल आयो। 14 साल आएपछि त जब निर्वाचन हुने भएपछि एक्टिभिटीहरू अलिकति बढ्यो, पार्टी अफिस खुल्यो, खुलेपछि त्यसैमा संलग्न भइयो, काम गर्न थालियो। यसरी भयो। अनि चुनावमा खटिने सर्लाहीसम्म पुगियो
अनि कम्युनिस्ट पार्टीको सदस्यता कति सालमा लिनुभयो?
16 सालमा हो।
16 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभयो। कोबाट लिनुभयो कम्युनिस्ट पार्टीको सदस्यता?
ती केन्द्रीय सदस्य पहिलो मधेसी भनौँ महेन्द्र चौधरी थिए जनकपुरका।
ए महेन्द्र चौधरी।
उनी पार्टी जिल्ला सेक्रेटरी थिए जनकपुरका। पछि केन्द्रीय समितिमा उनको चयन भयो। अनि उनैबाट मैले उनी जिल्ला सेक्रेटरी छँदा पाएको हो। लिखित रूपमा उनले सदस्यता प्रदान गरेका हुन्। अरू जिल्ला स्तरीय नेताहरू जस्ता चन्द्रमोहन अधिकारी, पाण्डवराज घिमिरे, महावीर प्रसाद सिंह अरू पनि थिए। यी सबैसँग मेरो राम्रो थियो। अब कार्यकर्ता, म राम्रै कार्यकर्ता। त्यसमध्ये अब अरू बितिसके, पाण्डवराज पनि बिते, महेन्द्र चौधरी पनि बिते, चन्द्रमोहन अधिकारी पनि बिते, कृष्ण दाहाल थिए उनी पनि बिते, महावीर प्रसाद सिंह चाहिँ अहिले पनि जीवित छन्। ती
ए महावीर प्रसाद सिंह अहिले पनि जीवितै हुनुहुन्छ।
राजपूत हुन्, जीवित छन्, यी काठमाडौँ बस्छन्। त्यो हो।
भनेपछि तपाईँले पुष्पलाल, मनमोहन अधिकारी, केशरजङ रायमाझी, विष्णुबहादुर मानन्धरहरू सबैसँग सङ्गत गर्नुभयो?
हो, होइन, पुष्पलालसँग सङ्गत हुन पाएन।
ए पुष्पलालसँग सङ्गत गर्नु पाएन।
एकपल्ट भेट्न गइयो, भेटियो, किनभने 17 साल त लागिसक्यो, म काठमाडौँ थिइनँ, त्यहीँ थिएँ।
17 सालको घटनामा कहाँ हुनुहुन्थ्यो?
म जनकपुरमै थिएँ,
ए जनकपुरमै हुनुहुन्थ्यो।
त्यो भयो। दरभङ्गा बस्थेँ पछि।
ए दरभङ्गामा बस्नुहुन्थ्यो।
पुष्पलाल दरभङ्गामा, पुष्पलाल, तुलसीलाल अर्का यी पनि बस्थे।
ए पुष्पलाल दरभङ्गामा बस्नुहुन्थ्यो।
हाम्रा निरञ्जन गोविन्द वैद्य उनी पनि बस्थे दरभङ्गातिर, आउने जाने गर्थे। त्यहाँ भेट्न गइयो पुष्पलाललाई, दरभङ्गामा भेट्न गइयो 18 सालतिर।
ए दरभङ्गामा भेट्न जानुभयो।
त्यो हो। पुष्पलालसँग खासै भएन। रायमाझीसँग त राम्रो
रायमाझीसँग तपाईँको राम्रो सम्बन्ध रह्यो।
एकदम।
17 सालको घटनालाई तपाईँ त एउटा प्रत्यक्षदर्शी, अब 8 सालदेखि नै कम्युनिस्ट पार्टीसँग प्रति तपाईँको चाहिँ आकर्षित पनि हुनुभएको भयो र धेरै अब पुराना कम्युनिस्ट नेताहरू मनमोहन अधिकारी, केशरजङ रायमाझीहरूसँग पनि तपाईँले सङ्गत गर्नुभयो। 17 सालको घटनालाई तपाईँ त प्रत्यक्षदर्शी हो 17 सालको घटनाको। अब हामीले त के भन्दा इतिहास, एउटा इतिहासका कुरा सुन्ने पढेर मात्रै अब ती कुराहरू बुझ्ने कुरा भयो। तपाईँ एउटा प्रत्यक्षदर्शीको दृष्टिकोणबाट 17 सालको घटनालाई कसरी लिनुहुन्छ?
अब त्यतिखेर मेरो उमेर त्यस्तो परिपक्व भयो भइसकेका थिएन।
कति वर्षको हुनुहुन्थ्यो होला 70 साल?
त्यतिखेर म कति 18-19 साल, 19 वर्ष
18-19 वर्षको युवा हुनुहुन्थ्यो, युवा हुनुहुन्थ्यो।
हो।
त तैपनि तपाईँको त्यो युवा अनुभूति,
अब कस्तो भयो भने हामीले अब प्रजातन्त्र चुनाव लडेको आफ्नो ढङ्गले गरिरहेको थियौँ। तर त्यहाँ अर्को कुरा के पनि थियो भने कङ्ग्रेसले मनमानी गरिरहेको थियो,
कङ्ग्रेसले बदमासी गरिरहेको थियो,
मनमानी गरिरहेको थियो, बदमासी नभनौँ, गरिरहेको थियो।
मनोमानी गरिरहेको थियो।
जस्तो डाल्डा घिउ
जस्तो कस्तो मनमानी कङ्ग्रेसले गरेका, जस्तो अब बदमासीहरू भनौँ अथवा मनमानीहरू भनौँ, ती कस्तो खालका मनमानीहरू थिए?
भ्रष्टाचारका कुरा पनि सुनिन्थ्यो। अर्को कुरो के भने यो नाम बिर्सेँ मैले यहाँ, जलकुण्डी, यो उसको
दाङ देउखुरी
देउखुरीमा राप्तीमा जलकुण्डी एउटा योजना प्रोजेक्ट,
जलकुण्डी योजना प्रोजेक्ट,
सिँचाइ योजना उनीहरूको भारतमा सिँचाइ गर्ने भनेर विश्वेश्वर कोइराला प्रधानमन्त्री थिए, उनीसँग समझदारी गरेर, अफिसियली केही भएको छैन, समझदारी गरेर उनीहरू त्यहाँ आएर सर्वे गरेर अब प्रोजेक्ट सुरु गर्ने भनेर भएपछि भएको छैन
ए सन्धि सम्झौता केही पनि भएको छैन, उनीहरूले चाहिँ के भन्दा प्रोजेक्ट सुरु गर्ने भनेर
गरे उनीहरूले।
गरे, काम सुरु गरे।
पछि थाहा भयो यो त हुँदैन भनेपछि कडा विरोध भयो त्यहाँ, यहाँ पनि पार्लियामेन्टमा विरोध भयो, त्यहाँ पनि विरोध भयो, हो देउखुरी पनि विरोध भयो।
यो संसदमा पनि विरोध भयो, दाङको देउखुरीमा पनि त्यसको विरोध भयो।
भएपछि त्यो रोकियो।
त्यो विरोध भएपछि रोकियो।
त्यस्तै अब यो डाल्डा घिउको कुरा आयो,
यो डाल्डा घिउको प्रसङ्ग, यो प्रसङ्ग निकै चर्चित हो डाल्डा घिउको त्यति बेलाको।
हो चर्चित हो, केआई सिंहको नेतृत्वमा ठुलो आन्दोलन पनि भयो यहाँ काठमाडौँमा, जुलुस ठुलो। त्यो भने भारतीयलाई यसको चाहिँ एकाधिकार दिएर यहाँ डाल्डा घिउ पैठारी गर्ने व्यवसाय गर्ने
ए भारतीयहरूलाई एकाधिकार दिएर डाल्डा घिउ पैठारी गर्ने।
हो, त्यसरी त्यो एउटा भयो। यस्ता केही कामहरू भए जसबाट चाहिँ
त्यो डाल्डा घिउबाट पर्ने असर के थियो त्यति बेला?
असर। अब हामी कहाँ त डाल्डा घिउ थिएन, यो कुनै खाने बानी पनि थिएन, केही पनि थिएन। हामी कहाँ जो गाई भैँसीको घिउ नै प्रशस्त हुन्थ्यो, त्यतिखेर जनसङ्ख्या पनि धेरै थिएन, माग पनि धेरै थिएन। बरु हामी हो उनीहरूलाई
किसानहरूको गाई भैँसी पालनबाट गरेको घिउलाई विस्थापन गरेर किसानहरूलाई विस्थापन गर्ने एउटा डिजाइन अनुसार डाल्डा घिउ आयो।
हो किसानहरूलाई विस्थापित गर्ने नै उद्देश्य त नहोला, तर पनि के छ भने त्यसले चाहिँ त्यो अवस्था ल्याउँथ्यो।
ल्याउँ,
गर्दाखेरि त्यो चाहिँ ठिक भएन, विरोध गरियो यसरी। त्यो अरू कति कुराहरू थिए त्यहाँ विरोध भयो निकै। र पार्लियामेन्टमा संसदमा कम्युनिस्टहरूको 4वटा सिट हो, 5वटा भनौँ, राष्ट्रिय सभा समेत
राष्ट्रिय सभामा पनि एउटा थियो।
शम्भुराम थिए हो, उनलाई दियो।
यो शम्भुराम श्रेष्ठ राष्ट्रिय सभामा हुनुहुन्थ्यो,
यता 4वटा, दुईवटा रौतहटबाट, एउटा पाल्पा, एउटा कहाँबाट हो, बाह्रबाट हो क्या अरे, यसरी 4वटा सिट थियो, यसरी जितेर
चारवटा प्रतिनिधि सभामा, एउटा राष्ट्रिय सभामा।
यसरी 5वटा थियो। कम्युनिस्टहरूले राम्रो किसिमले भूमिका गरिरहेका थिए, त्यो प्रतिपक्षको भूमिका थियो, राम्रो थियो, यही हो। अनि हामी के भने हामीलाई एक किसिमले त खुसी लाग्यो, म एउटा केटोलो मान्छे यो, तर कता कता यो यत्रो उपलब्धि सबै कुरो यो त सबै गयो त होइन।
हजुर।
भोलि अब राजनीतिक दलहरूको के अवस्था होला, कुन रूपमा जाला, राजाले त एकलौटी गरे सबै सत्ता हातमा लिएर। तर एउटा कुरा के थियो भने तपाईँहरूले सङ्घीयता के गर्नु, के भाषा अहिले म ठिक त्यो बिर्सन्छु, गर्नुभयो भने भोलि झन्डा पनि देख्न पाउनु होला भन्ने महेन्द्रले आश्वासन दिएका थिए।
ए त्यो आश्वासन राजा महेन्द्रले दिनुभएको थियो।
के हो उनले दिएका थिए, त्यो थियो र अर्कै अब धारमा चल्यो यसरी। त्यसको खासै संसदीय व्यवस्थाले जो गर्नुपर्ने हो हामीले हेर्न पाएनौँ, त्यो अधुरै रह्यो। अब अहिले आएर के सोचिन्छ भने संसदीय व्यवस्थाको कुरा गर्दाखेरि
अनि जस्तो 46 सालपछि त अब संसदीय व्यवस्था आयो नि तपाईँको चाहिँ अब त्यो हेर्दा र तपाईँले त अब सिँगै इतिहास हुनुभयो, 46 सालपछिको संसदीय व्यवस्था र अथवा त्यति बेलाको संसदीय व्यवस्था राजा महेन्द्रको कदम हेर्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
अब यो कस्तो अहिले हेर्दा के छ भने वास्तवमा हामी यो जुन लोकतन्त्रको हामी अभ्यास गर्दैछौँ, जुन सङ्घीयताको अभ्यास गर्दैछौँ, त्यो चाहिँ हामी त्यसको योग्य भइसकेका रहेनछौँ। जो सचेतना हो मतदानको त्यो चाहिँ भइसकेका रहन्छ। जब युरोपियनहरूले या अमेरिकनहरूले एउटा लामो अभ्यास गरेपछि मात्रै त्यो कुरा उनले राम्रो किसिमले सञ्चालन गर्न सके। हामीले एकपल्ट नकल गऱ्यौँ होइन, त्यसका नराम्रा राम्रा के कसो कुनै पनि पक्षलाई हामीले हेरेनौँ क्या। एउटा किताबी कुरा हो, सैद्धान्तिक कुरा भयो, ट्यापक्क अब हामीले लोकतन्त्र ल्यायौँ भने त्यो किसिमले गर्दाखेरि यी सबै व्यथितिहरू आयो। अब मिर्जा के अरे त्यो मोहम्मद आफ्ताब आलमलाई हामीले मतदान गर्छौँ, जनप्रतिनिधि, लक्ष्मी महतो जस्तोहरूलाई, अरू थुप्रै छन् नाम लिने हो भने मतदान हामी गर्छौँ लोकतन्त्रको नाउँमा। के ती जनप्रतिनिधि हुन्? यसको अर्थ के छ भने हामी त्यसको
चुनाव जितेर आउँदैमा त्यसले जनताको प्रतिनिधित्व गर्दैन तपाईँको
हो रहन्छ। हो, हाम्रो परिप्रेक्ष्यमा, नेपालको परिप्रेक्ष्यमा हो सबै।
नेपालको परिप्रेक्ष्यमा, किनभने यहाँ अब गुन्डा पनि अपराधीहरू पनि अब जस्ता मान्छेहरू पनि के भन्दा शक्ति साधन र पैसाको बलमा चुनाव जितेर आउने भए।
हजुर, त्यो अवस्था यो लोकतन्त्रको कुनै पनि चरित्र होइन। लोकतन्त्रको चरित्रमा त पहिलो कुरा त एउटा इमान्दारिता हुनु पर्यो, त्यसपछि योजना हुनु पर्यो, त्यसपछि एउटा त्यस किसिमको व्यवहार हुनु पर्यो, आचरण हुनु पर्यो। के पनि छैन। एउटा हामीले चुनाव जित्यौँ, औँठा छाप प्राप्त गऱ्यौँ, अब हाम्रै राज्य हो, जे गरे पनि भयो, त्यो भइरहेकै छ। यसरी महेन्द्रले आजभन्दा 60-65 वर्ष अघि नै त्यो कुरा देखेछन्।
महेन्द्रमा त्यो दूरदृष्टि रहेछ, यिनीहरूले चलाएर खान सक्दैनन् भन्ने कुरा राजा महेन्द्रले देख्नुभयो।
हो हो, हाम्रो देश रहँदैन, यिनीहरूको चालमा जाने हो भने यो नकल हो जम्मै।
रहँदैन
यसले चाहिँ त्यो कुरा उनले बुझेर नै त्यो परिवर्तन ल्याए, गरे र उनले गरे पनि। 10 वर्षको आफ्नो शासनमा 17 सालदेखि 28 सालसम्मकोमा उनले गरे।
28 सालसम्म
यसका आधारशिला कसरी विकासको के हो आधारशिला खडा गरेर त्यसमा चाहिँ उनले चाहिँ आफ्नो देशको चाहिँ भविष्यलाई कोरे। त्यो एउटा ठुलो उनको then देखिन्छ। त्यसमा उनलाई जे जे चाहिने हो सबै उनले त्यो क्षमता उनले बढाए।
जो राष्ट्रका आधुनिक पूर्वाधारहरू राजा महेन्द्रले सबै कुरा निर्माण गर्नुभयो।
हो, त्यो गरे उनले। र परराष्ट्र नीतिका कुराहरू, आन्तरिक नीति, आर्थिक नीति, कुनै पनि सामाजिक नीति, यी सबै कुराहरू उनले चाहिँ सँगसँगै प्याकेजमा एउटा ल्याएर अगाडि बढाए। देश यत्तिकै अगाडि बढ्दैन नि, यी सबै कुरो चाहिने रहेछ। त्यस्तो भयो, मैले त्यस्तो अनुभव गरेँ। त्यो
तपाईँ अब कम्युनिस्ट पार्टीमा आबद्ध भएर त्यसमा सहभागी भएर कम्युनिस्ट पार्टीका धेरै पुराना नेतृत्वसँग पनि अब तपाईँले काम गर्नुभयो अथवा 17 सालको तपाईँले अनुभूति पनि अब यहाँ व्यक्त गर्नुभयो। जुन दरभङ्गा प्लेनमपछि नेपाल कम्युनिस्ट पार्टीमा एउटा विभाजन आयो, त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नुभयो? अब त्यहाँ तिनवटा धारहरू देखा परे। एउटा धार पुष्पलालको संसद पुनर्स्थापना, अर्को धार उसको मोहन विक्रम सिंहको संविधान सभा, अर्को धार केशरजङ रायमाझीको प्रजातन्त्र पुनर्स्थापना। त्यही धारा 62-63 पछि आयो। 62-63 पछि पुष्पलालले बोकेको संसद पुनर्स्थापना गिरिजाप्रसाद कोइरालाले बोके, मोहन विक्रमले बोकेको संविधान सभा माओवादीहरूले बोके। र यहाँ के भनिन्छ भने 18 सालको 17 सालपछिको दरभङ्गा प्लेनममा उही संसद पुनर्स्थापना पुष्पलालको एजेन्डा नेपाल मानवाधिकार सङ्गठनका अमेरिकनहरूसँग नजिक रहेका ऋषिकेश शाहले बोकाएका थिए र संविधान सभाको एजेन्डा पनि ऋषिकेश शाहले नै बोकाएका थिए। 62-63 पछि गिरिजाप्रसाद कोइरालालाई तत्कालीन पूर्व सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले संसद पुनर्स्थापनाको एजेन्डा दिनुभयो र इन्डो अमेरिकी क्याम्पबाट माओवादीले संविधान सभाको एजेन्डा बोकाइयो भन्छन्। यो एजेन्डा 17 सालको दरभङ्गा प्लेनममै पुष्पलाल र मोहन विक्रमबाट प्रवेश गरेको थियो पनि भनिन्छ नि। यसमा तपाईँको धारणा के छ? किन तपाईँ त एउटा सिँगै इतिहास हो।
यति विस्तारमा त मलाई पनि थाहा भएन हेर्नुहोस्। तर एउटा कुरा के देखियो भने अब यो संविधान सभा भारतीयहरूले नै प्रस्ताव गरेका हुन् देखिन्छ 7 सालदेखि नै।
त्यसमा त कुनै विमति नै रहेन।
अब अहिले संविधान सभाको चुनाव भयो, चुनावको परिणाम हामीले देख्यौँ, दुई दुई पटक भयो।
त्यो पनि दुई दुई पटक भयो।
अहिले यो अवस्था भोगिरहेका छौँ भने अहिले यो अवस्था छ भने त्यतिखेर जम्मा 2% साक्षरता देशको, अनि के कसरी के गर्थे होला, परिणाम थाहा छैन हामीलाई।
त्यसको परिणाम हामीले अहिले भोगिरहेका छौँ। त्यसमा पनि उत्तरी सिमानामा भारतीय चेकपोस्टहरू थिए।
चेकपोस्टहरू थिए। त्यसैले यो एउटा कताबाट बुद्धि आयो, राजा महेन्द्रको बुद्धि होला, विश्वेश्वर कोइरालाको पनि बुद्धि होला, टङ्कप्रसादको पनि बुद्धि होला। उनीहरूले चाहिँ संविधान सभा होइन संसदको चुनाव गर्ने भनेपछि सबैको सहमति भयो।
अनि विश्वेश्वर जस्तो पुष्पलाल विश्वेश्वर प्रसाद कोइरालाहरूले त संविधान सभाकै एजेन्डा बोक्नु भएको थियो होइन। अब यसलाई के भन्दा टङ्कप्रसाद आचार्यले नै यो संविधान सभाको चुनाव होइन संसदको चुनाव गर्ने यो कुरा त टङ्कप्रसाद आचार्यकै कुरा हो नि।
अब यस्तो हो टङ्कप्रसाद आचार्यले त्यो आन्दोलन,
किनभने यो मुद्दा अदालतमा मुद्दा परेको छ त्यति बेला, अनि अदालतले यो संविधान सभाको नभएर संसदको चुनाव गर्ने चाहिँ निर्णय गरेको छ।
त्यो भद्रगोल आन्दोलन जो भयो 14 सालमा, त्यसबाट टङ्कप्रसादले फिर्ता भए, त्यो कुरो हो। तर पछि विश्वेश्वरले पनि माने नि त, ल ठिक छ स्वीकार गरे उनले 14 सालमा के अरे संसदकै चुनाव भयो हुन्छ भनेपछि मैले एउटा पढेको थिएँ शशाङ्क कोइरालाको, 5-7 वर्ष कहिले भयो
त्यसलाई स्वीकार गर्नुभयो। त्यसमा के थियो शशाङ्क कोइरालाको?
त्यो अन्तर्वार्ता थियो, त्यो उनले भनेका थिए विश्वेश्वर बाबुले पनि संविधान सभा पछि खारेज गर्नु चाहनु भएन, अनिष्ट हुनसक्छ भन्ने उहाँलाई लाग्यो।
ए, त्यो मैले चाहिँ पढ्न छुट्याएको रहेछु त्यो कुरा।
त्यो उनले भनेका थिए, त्यो चाहिँ ठिकै जस्तो लाग्यो र यसरी यो संविधान सभा रोकियो। अहिले पछि माओवादीको काँधमा बन्दुक तेर्स्याएर भारतले यी सबै कुरा गरे।
होइन, माओवादीहरूले त त्यही 17 सालको दरभङ्गा प्लेनममा संविधान सभाको जुन एजेन्डा मोहन विक्रमले पेश गर्नुभएको थियो त्यही एजेन्डा 52 सालपछि बोकेर उनीहरू हिंसामा गए। यसलाई कसरी हेर्नु भएको छ?
मोहन विक्रम सिंहले संविधान सभाको कुरा राखे राखेर मलाई सम्झना छैन।
होइन, 17 सालको दरभङ्गा प्लेनममा उहाँले संविधान सभाको एजेन्डा राख्नुभएको छ।
अहिले दरभङ्गा प्लेटको कुरा गर्दैछु। तर उहाँ मोहन विक्रम सिंहको छुट्टै एजेन्डा थियो, प्रस्ताव थियो, त्यो कुरा मैले सुने, त्यतिखेरै सुने। अनि पुष्पलालको पनि रायमाझीको पनि बहुमत रायमाझीको भयो, पार्टी यता। तर त्यो संविधान सभाको कुरा मोहन विक्रम सिंहले उठाए कि उठाएनन् यो मलाई थाहा भएन। तर पछिल्लो कालमा चाहिँ यो भारतीयहरूको सबै कुरा हो।
होइन, मोहन विक्रमजीले त 48 सालको निर्वाचनै संविधान सभाको के भन्दा चाहिँ नि एजेन्डा बोकेर उहाँले त 48 सालको निर्वाचनै बहिष्कार गर्नुभयो।
उनले उठाए हो,
तर जानकारहरू चाहिँ के भन्छन् भने 48 सालमा जब भारतीय खुफिया एजेन्सीले एउटा सर्वेक्षण गर्यो, त्यो गर्दाखेरि नेपालमा के भन्दा काङ्ग्रेसको बहुमत पुर्याउन के गर्नुपर्छ भन्दाखेरि त्यति बेला मोहन विक्रमको पार्टीको पश्चिममा प्रभाव थियो, अनि मोहन विक्रमलाई बहिष्कार गराएपछि मात्र काङ्ग्रेसको चाहिँ बहुमत पुग्छ भनेर यो के भन्दा लोकराज बरालको घरमा बसेको एउटा मिटिङले गरेको निर्णयअनुसार मोहन विक्रमलाई बहिष्कार गराइयो र त्यति बेला मसालले जित्ने विश्वास। फेरि एउटा आश्चर्यजनक के छ भन्दा त्यो कहाँ कसरी मिल्छ भने जस्तो बागलुङ, प्युठान, अर्घाखाँची जस्ता मसालका पकड भएका जिल्लामा सबै ठाउँमा काङ्ग्रेसले जितेको छ त्यति बेला होइन। त्यो वामपन्थीहरूलाई मेजोरिटी हुन नदिनको निमित्त त्यसरी बहिष्कार गराइयो थियो भन्ने पनि छ।
त्यो तपाईँले भनेको अनुमान ठिकै पनि हुनसक्छ। र मोहन विक्रमले 48 सालमा संविधान सभाको चुनाव हुनुपर्छ भनेर उनले अडान लिए, चुनाव बहिष्कार गरे। यी सब
बहिष्कार गर्नुभयो, फेरि तपाईँको उहाँले ठ्याक्कै त्यसको एक वर्षपछिको स्थानीय निर्वाचनमा राष्ट्रिय जनमोर्चाको तर्फबाट सहभागी गराउनु भयो। यसले गर्दाखेरि यो आशंका कता कता चाहिँ मेल खान्छ।
यो के छ भने मोहन विक्रम सिंह गजबले पार्टी चलाउँथे गोरखपुरमा बसेर, जहाँ पुष्पलालहरूलाई असिलो थियो, मोहन विक्रम सिंहलाई सजिलो थियो।
ए, गोरखपुरमा मोहन विक्रमले पार्टी चलाउँदा पुष्पलाललाई असजिलो थियो, उहाँलाई सजिलो थियो।
सजिलो थियो। त्यसैले भारतीयहरूसँग सम्बन्ध मोहन विक्रम सिंहको राम्रो थियो।
अनि एउटा राजा राष्ट्रियता जो गणेशराज शर्माले टेप रेकर्ड गरेको त्यो पुस्तक मैले हेरेको थिएँ, त्यसमा बीपी कोइरालाले एउटा प्रसङ्गमा के भन्नुभएको छ भने यो हामी 33 सालमा मेलमिलापको नीति लिएर फर्किने क्रममा अब बनारसमा पुष्पलालको हेड अफिस पनि बनारसमा, हाम्रो पनि बनारसमा, मोहन विक्रमको पनि बनारसमा। अब हामी त के भन्दा राजा विरोधी थियौँ, भारत विरोधी नारा त हामीले दिएका थिएनौँ, भारत विरोधी थिएनौँ, तर उहाँहरू भारतलाई विस्तारवाद, एकाधिकार, पुँजीवाद भन्नुहुन्थ्यो। पुष्पलाल र मोहन विक्रमका कार्यकर्ताहरू सबै सुरक्षित थिए र हाम्रा कार्यकर्ताहरूमाथि आक्रमण भइराखेको थियो भनेर त्यो राजा राष्ट्रियता राजनीतिमै छ कि।
अब त्यो मैले पढ्न पाइनँ, तर त्यो ठिकै उहाँले भन्नुभएको छ। मोहन विक्रम सिंहका कार्यकर्ता सुरक्षित थिए, बरु पुष्पलालका पनि कार्यकर्ताहरू त पक्राउ पऱ्यो नि त,
अनि 33 सालमा त उहाँ सुरक्षितै हुनुहुन्थ्यो भन्ने कुरा आयो।
होइन?
बीपीको तपाईँको त्यो पुस्तकमै छ त्यो।
त्यो छ, त्यो ठिकै भन्नुभयो उहाँले।
किनभने अब मान्छेले हाम्रो अब हामी पूर्वीय वैदिक सनातनीहरू त के भन्छ भने मान्छेले मृत्युपूर्व झुट बोल्दैन भन्ने पनि हाम्रो मान्यता छ। सायद बीपीको त्यो अन्तिम अन्तिम टेप रेकर्ड अभिव्यक्ति होला गणेश राजजीले लिएको,
यस्तो छ, अब विश्वेश्वर प्रसाद कोइरालामा एउटा पूर्वाग्रह थियो, कम्युनिस्टहरूप्रति उहाँको निकै पूर्वाग्रही सोच थियो र निष्कर्ष थियो। त्यसैले उहाँले त्यसो भन्नुभए पनि यो कुरा सही हो, कङ्ग्रेसका कार्यकर्ताहरू बढ्ता उसमा दलनमा परे, उनीहरूका अलिकति बढी सुरक्षित भए। तर पनि त पुष्पलालका मान्छेहरू पनि जति पनि यहाँ अहिले मदन भण्डारी या यो के अरे मोदनाथ प्रश्रित या अरू अरू छन्, एकजना के पाल्पाका के अरे कमलराज होइन, जे होस् यिनीहरू जम्मै यी त पुष्पलाल विरोधी छोडेर आएका हुन्, पुष्पलाललाई एकदम गाली गर्ने हुन् उनीहरू त।
यो कमलराज रेग्मी। उहाँहरू त 33 सालको मुक्ति मोर्चा वामदेवजीहरू, उहाँहरू त पुष्पलालबाट विद्रोह गरेर आउनुभएको,
हो, उनीहरू उहाँहरू पनि पक्राउ पर्नुभयो। त्यसैले त्यो कुरा सही होइन। तर मोहन विक्रमका कार्यकर्ता सुरक्षित थिए, सुरक्षित थिए।
मोहन विक्रमका कार्यकर्ताहरू सुरक्षित थिए। तपाईँको यो एउटा पछिल्लो किताब निस्कियो, अब यो प्रसङ्ग ठ्याक्कै यहाँ आइपुग्यो, मार्क्सदेखि मन्दोदरीसम्म, यो भुँडी पुराण प्रकाशनले निकालेको रहेछ। त्यसमा सायद तपाईँले हजुरले चाहिँ यो चैतन्य मिश्रको पुस्तकमाथि एउटा कडा टिप्पणी गर्नुभएको छ, माओवादी जनयुद्ध अर्थात् यसलाई माओवादी अब यो युद्ध नस्वीकार्नेहरूले हिंसा पनि भन्ने गर्दछन् होइन। तपाईँले त्यसमा चैतन्य मिश्रको पुस्तकमाथि टिप्पणी गर्दै एउटा कडा समीक्षा तपाईँले लेख्नुभएको छ। यो माओवादी अध्यक्ष पुष्पकमल दाहाल अथवा 2048 सालको एकता केन्द्रका महामन्त्री पुष्पकमल दाहाल पहिला अमेरिकी परियोजना राप्ती एकीकृत परियोजना जो अमेरिकी प्रोजेक्ट थियो त्यसमा चाहिँ राप्ती भेरी एकीकृत परियोजना त्यसका उनी जागिरी थिए र अमेरिकी जासुसी संस्था सिआइएले योजनाबद्ध रूपमा रिमको आवरणमा पुष्पकमल दाहाल र माओवादी के भन्दा हिंसालाई अगाडि बढायो भनेर त तपाईँले चैतन्य मिश्रको पुस्तकमाथि गरेको टिप्पणी मैले पढेको थिएँ।
राप्ती भेरी
यसबारेमा अलिक प्रश्न पारिदिनुहोस् न।
अलिकति फरक पर्यो होला तपाईँको प्रश्नमा। यो पुस्तकमा मार्क्सदेखि द्रौपदीसम्मको यसमा यो प्रसङ्ग आएको छ भन्ने मैले अहिले सम्झिन सकिनँ। यो बरु अघिल्लो पुस्तक विचार मीमांसामा मैले यो शक्ति लम्सालको मार्क्सवाद समाज र साहित्य शीर्षकको पुस्तकमा समीक्षा गरेको थिएँ।
ए त्यो पुस्तक मैले नपढेको हुँ, मैले तपाईँको यो पछिल्लो मार्क्सदेखि मन्दोदरीसम्म भन्ने पढेँ।
त्यसमा चाहिँ मैले चैतन्य, कमरेड चैतन्य उहाँलाई पनि मैले गरेको छु। त्यसमा चाहिँ यो माओवादीको मार्क्सवाद व्याख्या सबै त्यो सब बिल्कुल ठिक छैन। यो चाहिँ स्टालिनले को निष्कर्षमा आधारित जजानेको उसमा साहित्य सम्बन्धी पार्टी साहित्य नै सक्कली साहित्य हो भन्ने र पछि माओ सेतुङले सन् 42मा एलान गोष्ठीमा त्यसैलाई उ गरेर अगाडि बढाएको भन्ने मेरो निष्कर्ष हो, जहाँ साहित्यलाई नियन्त्रणमा राख्नुपर्छ भन्ने मान्यता हो।
अब यो जुन तपाईँले प्रसङ्ग गर्नुभयो यो उसको राप्ती भेरी उसको
यो मार्क्सदेखि हजुरको मन्दोदरीसम्म भन्ने पुस्तकमा चाहिँ यो उल्लेख छ।
त्यसमा मलाई सम्झना भएन। यो मलाई लाग्छ पहिलो पुस्तक होला त्यो इसाई सम्बन्धी।
पहिलो होला, तर यो तपाईँको कलेक्टिभ पुस्तक छ, यसमा पनि त्यो उल्लेख गरिएको छ तपाईँको। त्यति यसमा तपाईँको त्यसमा कुन चाहिँ लेख, त्यो एउटा पार्टको लेख कुन छ भने जस्तो यो पुष्पकमल दाहाल जो भेरी राप्ती अमेरिका प्रोजेक्टमा जागिर गर्दथे र संसारको सबभन्दा धनी कम्युनिस्ट पार्टी जो बाबा अबाकिनले नेतृत्व गरेको अमेरिकाको कम्युनिस्ट पार्टी माओवादी हो र यसले सिआइए योजनामा नै काम गर्दछ र यो माओवादी आवरणमा यो पश्चिमाले चलाएको चाहिँ मुभमेन्ट हो भनेर त्यसमा चाहिँ तपाईँले चाहिँ उल्लेख गर्नुभएको छ चैतन्य मिश्रमाथि टिप्पणी गर्दै।
होला। त्यो के भने यो 84मा रिम भन्ने संस्था खडा गरियो।
सन् 1984मा रिम भन्ने संस्था खडा गरियो जसको संस्थापक नेकपा मसाल थियो नेपालबाट।
नेपालबाट प्रतिनिधित्व चाहिँ त्यही चैतन्यको, प्रचण्डको, सबैको थियो।
होइन, प्रचण्डहरूले पछि लिए, पहिला मसाल थियो, मसाललाई निष्कासन गरेर यिनीहरूले युद्धको घोषणा गरेपछि माओवादीलाई सदस्यता दियो।
सबै हो, त्यो चाहिँ रिम भने रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट त्यसको हो। अमेरिकन कम्युनिस्ट पार्टी भने जम्मा 600 त्यसका मेम्बर छन् भन्ने सुन्या हो। तर के छ भने विश्वकै धनी कम्युनिस्ट पार्टी,
600 मेम्बर विश्वकै धनी कम्युनिस्ट पार्टी।
धनी कम्युनिस्ट पार्टी सिआइएले खडा गरेको त्यो पार्टी। यता रिम पनि सिआइएले खडा गरे। जब सोभियत सङ्घमा कमजोर हुँदै गयो, ढल्ने अवस्था गयो, त्यसपछि रिम आयो, जन्म्यो।
ए सोभियत सङ्घ कमजोर हुँदै गएको अवस्थामा रिम आयो,
त्यो सब हो आयो, त्यो त्यसरी जोडिया छ। अनि ती जहाँ जहाँ यही थर्ड वर्ल्डका उहरूमा चाहिँ मुभमेन्ट गराउने, स्ट्रगल गराउने, आर्मी स्ट्रगल, यो चाहिँ त्यही रिमले, त्यो त यो चैतन्यले वैद्य भनौँ न, कामरेड वैद्यले भनेकै छ नि, रिमले गरेर हामीले यो सशस्त्र आन्दोलन गरेको भनेर।
होइन घोषितै भयो। माओवादी त पछिल्लो अब रिमको सदस्य नै थियो।
सदस्य मात्रै होइन, उसैले प्रोभोक गरेर मोटिभेट गरेर भएको भन्ने भनेकै छन् ती कामरेड उसले। त्यसैले अब प्रचण्डको कुरा जहाँसम्म छ, राप्ती भेरीसँग सम्बन्ध प्रचण्डको होइन। प्रचण्ड चाहिँ जब यो बिएससी एजी चितवनबाट पास गरे, उनी कम्युनिस्ट पार्टीका सदस्य थिए। त्यहाँ भक्तबहादुर श्रेष्ठकोसँग उनले चाहिँ नजिकको सम्बन्ध थियो। पछि त्यहाँबाट प्रोडक्ट आएपछि उनले युएसएआइडीमा जागिरी
ए युएसएआइडीमा जागिर खायो अमेरिकी, ए अमेरिकी तपाईँको प्रोजेक्टमा।
खाए, हो प्रोजेक्ट हो, जागिर खाए त्यहाँ,
ए प्रचण्ड युएसएआइडीका युएसएडका जागिरी हुन्।
जागिरे यो मैले भने होइन, उनीहरूले भने हो,
ए यो भक्तबहादुर श्रेष्ठले भने, ए प्रचण्डले आफै भनेका।
प्रचण्डले आफै भने त्यो भयो।
ए
त्यसरी उनले चाहिँ अब एउटा मैले त्यसै बेलामा प्रसङ्ग सम्झेँ, मदनमणि दीक्षितले 13-14 सालमा वीरगञ्ज छोडेर आए काठमाडौँ, डेरामा बसे, यताउता काम पाएनन् उनले। अब ठुलो परिवार छ, कसरी यसलाई मेन्टेन गर्ने, केही काम छैन भनेपछि उनले आफ्ना काकालाई एकजना भने, ती भन्छन् उनको चल्थ्यो नरेन्द्रमणि, परराष्ट्र सचिवबाट भएर लोकसभाका अध्यक्ष थिए, के थिए त्यतिखेर, उनी पावरफुल मान्छे। अनि उनले चाहिँ जागिर युएसआइडीमा ल खोजिदिएछ, जाऊ गएर भेट, त्यहाँको हाकिम के नाम हो,
ए मदनमणि दीक्षितले भन्नुभयो।
उहाँले भन्नुभएको नरेन्द्र मणिले उनलाई भनेर जाऊ त्यहाँ कन्ट्याक्ट गर।
ए
उनले कन्ट्याक्ट गरे, फर्म फिलअप गर्न दियो डाइरेक्टरले। गरेपछि त्यहाँ कुनै राजनीतिक दलमा लागेको हो होइन भन्ने एउटा कुनै क्वेसन रहेछ, प्रावधान रहेछ, उनले लागेको हो भनेर लेखेर, अहिले छैन के लेखे। अनि त्यो हेरेपछि उसले चाहिँ ए त्यो त पार्टीमा काम गर्ने रहेछ, त्यो पनि कम्युनिस्ट पार्टीमा हो, अहिले छैन म, अब किन हुँदैन, नभए अर्को भरौँ, होइन अब त हाम्रो नोटिसमा आइसक्यो, अब मिल्दैन, हाम्रो पोलिसी छैन भनेपछि त्यो भएको मान्छे प्रचण्ड चाहिँ पार्टीको मान्छे युएसआइडीमा जागिरी पाए।
ए अरूले नपाएका होइन, तर प्रचण्ड चाहिँ पार्टीको मान्छेले युएसएआइडीमा जागिर पायो।
जागिरी पाए।
यसैले उनको चाहिँ सम्बन्ध
जबकि युएसआइडीको नीति भनेको पार्टीमा लागेकोलाई नदिने थियो, तर प्रचण्डलाई जागिर दिइयो।
हो दियो।
हो, यो चाहिँ नयाँ कुरा भयो,
यो लिङ्क उनीहरूको यसरी आएर अब संयोग पनि कस्तो भने यहाँ के के एकता केन्द्र के के उ थिए, मसाल थिए सबै। अब यो राप्ती भेरी जो प्रोजेक्ट छ, आइआर के भन्छ DP
जो अमेरिकी परियोजना।
integrated rural development project हो, त्यो प्रोजेक्ट जब सुरु भयो, सुरु भएपछि यता अब त्यो त अमेरिकनहरूको हो, यता माओवादी पनि जन्मँदै गयो फेरि।
यो प्रोजेक्ट सुरु पनि हुँदै गऱ्यो, यता माओवादी मुभमेन्ट पनि सुरु भयो।
हो, सुरु भयो। उनीहरूले चाहिँ अब तयारी गरे। त्यसै किसिमले अब उनले के गरे भने यो गाँजा खेती जो छ नि, हो, यो 32-33 सालमा त्यही प्रोजेक्ट सुरु भएको, गाँजा खेती पनि प्रतिबन्ध गरियो।
गाँजा खेती हजुर। ए यो जो राप्ती भेरी एकीकृत परियोजना अमेरिकनहरू सुरु गरेपछि गाँजा खेती पनि यहाँ प्रतिबन्धित गरियो।
हो, सरकारले प्रतिबन्धित गर्यो।
त्यसको कारण के होला?
अब त्यो थाहा छैन, तर परिणाम के हो भने त्यो एउटा उनीहरूको चाहिँ इकोनोमी थियो, त्यसैले धानिरहेको थियो।
ए गाँजा खेती उनीहरूको इकोनोमी थियो, त्यो भएपछि त के भन्दा
खेतीकै आफै जङ्गली उम्रिने, उनीहरूले त्यो चरेस बनाउने भने व्यापार सबै कुरो खुला थियो। अब त्यो बन्द गरेपछि त उनीहरूको त रोजगारी नै गयो,
उनीहरूको आय स्रोत नै रहेन।
आय स्रोत नै रहेन, बेगारी बढ्यो, बेरोजगारी, यी सबै यसरी कारणहरू त्यहाँ जम्दै गए। हुँदा हुँदा अनि यो 40 सालमा के अरे 52 सालमा 40 बुँदे उनीहरूले जो माग राखे, ती माग 40 सूत्रीय एजेन्डा
40 सूत्रीय एजेन्डा संयुक्त जनमोर्चा नेपालको तर्फबाट अहिलेकै यो शेरबहादुर देउवा समक्ष उनीहरूले 40 सूत्रीय एजेन्डाहरू पेस गरे।
हो त्यहाँ राखेर अब त्यो यो 15 दिनमा पुरा गर्नुपर्छ यो माग, होइन भने हाम्रो सशस्त्र आन्दोलन हुन्छ भनेर उनीहरूले अल्टिमेटम दिए। ती माग कस्ता थिए भने केही माग त 15 वर्ष पनि पुरा नहुने किसिमका मागहरू त्यो चाहिँ त्यसमा राखियो। त्यो माघ 22-23 गते कहिले हो त्यो राखियो, तर 7 दिन नहुँदै फागुन 1 गतेदेखि सशस्त्र
यो त्यो एक महिना उनीहरूले दिएको अल्टिमेटमको समय नै पुरा नहुँदै उनीहरूले सशस्त्र युद्धको घोषणा गरे भने त्यो प्रायोजित थियो।
15 गरियो। त्यो प्रायोजित थियो, त्यसरी गरे। र उता अमेरिकनहरू गुन्डा कस्दै थिए फर्किनलाई, प्रोजेक्ट सकियो यता।
ए त्यो राप्ती भेरी प्रोजेक्ट अब समाप्त भएपछि उनीहरू चाहिँ के भन्दा अब छोडेर जाने बेला थियो।
हो हो हो, असोज कार्तिकमा उनीहरू छोडेर जानुपर्ने, यता यो माओवादी हो, यसरी जोडिएको छ त्यहाँ।
ए राप्ती भेरी एकीकृत परियोजना समाप्त हुनु र माओवादी हिंसा सुरु हुनु
यो एकदम एउटै टाइम हो, यो सबै जोडिएको छ त्यो।
ए भनेपछि अब उनीहरूले त्यसमा प्रयोग कसलाई गरे भन्दा युएसएडका कर्मचारी पुष्पकमल दाहालको नेतृत्वमा त्यो युद्ध चाहिँ अगाडि बढाए।
हो भयो। यसरी के देखिन्छ भने माओवादीलाई जन्माएको अमेरिकनले, त्यसलाई हुर्काउने बढाउने चाहिँ भारतीय हो,
माओवादीले जन्माएको अमेरिकनले हुर्काउने बढाउने चाहिँ भारतीयहरूले।
पालित पोषित गर्ने सबै सहयोग गर्ने भारतीय हो।
तर यहाँ एक थरी त अब यो माओवादी मुभमेन्ट भनेको त चाइनाले चलाएको भन्छन् नि।
चाइनासँग यसको कुनै नातागोता केही छैन, चिनजान पनि थिएन, चलाउने नै त्यही के अरे साइनिङ पाथ के के भन्छ, त्यसबाट प्रभावित यो जम्मै त्यो रिमबाट भएको हो।
अनि एकचोटि त यो तपाईँको मलाई लाग्छ भारतीय जनता पार्टीका नेता लालकृष्ण आडवाणीले त यो पशुपतिदेखि तिरुपतिसम्म रेड करिडोर भनेर पनि अभिव्यक्ति दिनुभयो।
त्यो उनीहरूको के के गर्छन् आफ्नो आन्तरिक कुरा हो, तर जहाँसम्म नेपालसँग सम्बन्धको कुरा हुन्छ त्यहाँ एउटै मुख हुन्छ उनीहरूको, त्यसमा डेभिएट उनीहरू गर्दैनन्। र माओवादीसँग अटल बिहारी वाजपेयी कम्युनिस्टसँग त घोर विरोधी, तर उनीसँग नै माओवादीहरूले विभिन्न किसिमका उ गरे, सम्झौता गरे, आन्तरिक समझदारी गरे।
घोर विरोध। प्रचण्ड बाबुरामले त अटल बिहारी वाजपेयीलाई निवेदन दिएकै कुरा सार्वजनिक भयो।
हो हो, त्यसैले त्यो चाहिँ कुन नेताले के भने भन्नुभन्दा पनि के भने नेपालसँगको सम्बन्धको बारेमा त्यो महत्त्वपूर्ण हुन्छ।
यो तपाईँले एउटा महत्त्वपूर्ण एउटा कोलम्बो प्लान अन्तर्गत अब छात्रवृत्तिमा पढ्न गएका एउटा डाक्टर बाबुराम भट्टराई, अर्को युएसएडका कर्मचारी पुष्पकमल दाहाल, यी दुईटाको नेतृत्वमा जो माओवादी अथवा माओवादीका शब्दमा युद्ध भनौँ अथवा त्यसलाई अस्वीकार गर्नेहरूका उसमा हिंसा भनौँ, यो त योजनाबद्ध रहेछ नि त। नेपाल विरुद्ध कम्युनिस्ट आवरणमा चलाइएको योजनाबद्ध हिंसा रहेछ नि त।
एकदमै योजनाबद्ध हो भन्ने मेरो भनाइ अहिले मात्र होइन, मैले पहिलेदेखि भनिरहेको छु। यो यिनीहरूको यसरी अमेरिकनहरूसँगको साँठगाँठ हो र भारतीयहरूसँग किन भन्दाखेरि उनीहरू ती सेल्टर लिएर बसे 8 वर्ष 9 वर्ष। त्यसपछि अब बेला बेलामा बोर्डरमा कडाइ हुन्थ्यो, सामान ओहोरदोहोर गर्दा 2 केजी चिनी पनि उनीहरूले समातिदिन्थे, लान पाउँदैनस् त भन्थे। हामीले बेहोरेको, त्यहाँका मान्छेले बेहोरेको। तर ट्रकका ट्रक हतियार आउँछ, गोला बारुद निर्द्वन्द्व आउँछ, यो कसरी सम्भव हो? 2 केजी चिनी देख्ने
ट्रकका ट्रक चाहिँ के भन्दा हतियार गोला बारुद नदेख्ने।
नदेख्ने कसरी भुल्नु यो सम्भव भयो? त्यसैले यो हामीले त्यसलाई चाहिँ कुनै अलमल गर्नु पर्दैन, यिनीहरूको सम्बन्ध पहिलेदेखि त्यसरी हो।
ल, तपाईँसँग नेपाल कम्युनिस्ट पार्टीको इतिहासदेखि माओवादी युद्धका जरासम्म जुन आज यो छलफल भयो, यो के भन्दा भोलि इतिहासमा जान्न बुझ्न खोज्न चाहनेहरूका लागि पनि यो के भन्दा रेकर्डमा रहनु आवश्यक पनि थियो र यो रेकर्डमा पनि रहनेछ। तपाईँले यो समय दिनुभएकोमा धन्यवाद।
तपाईँलाई पनि मलाई यो मौका दिनुभयो, अवसर दिनुभयो, मेरो कुरालाई पुर्याउन यसले सहयोग पुग्छ। धन्यवाद टहराउँछु सबैलाई, श्रोतावृन्दलाई पनि धन्यवाद।